nepalnews.com. News from Nepal as it happens.
मिति 2068 साल फागुन 7 गते आइतबारबाट 9 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विकसित राजनैतिक घटनाक्रमका समाचारका साथै अन्य शीर्षकका समाचारहरूलाई प्रमुखता दिएर प्रकाशित गरेका छन्। माओवादी षड्यन्त्रमा फस्दैछन् सेनापति शीर्षकको समाचारमा फागुन 7 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, मुख्य तीन दल र मधेसी मोर्चाबीच भएको 7 बुँदे सहमति भन्दा लचिलो माओवादी लडाकु समायोजनको योजना बुझाएर प्रधान सेनापति छत्रमान सिंह गुरुङले राष्ट्रिय सेनामा माओवादी लडाकुको होइन, सेनालाई माओवादीमा समायोजन गर्न खोजेको प्रतीत हुँदैछ। छाया चिफ भनेर चिनिने पूर्व जर्नेल सीबी गुरुङ र बहिनी ज्वाइँ उपरथी दमन घलेको दबाव र आफू पनि अवकाशपछि केही पाउने लोभमा सेनापति गुरुङले राष्ट्रिय अस्मिताको रूपमा रहेको सेनालाई माओवादीको जिम्मा लगाउने प्रस्ताव तयार पार्दा अधिकांश वरिष्ठ जर्नेलहरूसँग सल्लाह मात्र नलिएको होइन। यस्तो गम्भीर प्रकृतिको प्रस्ताव पीएसओको बैठकमा समेत नराखी सिधै माओवादी नेतृत्वलाई बुझाएबाट उनी माओवादी षड्यन्त्रमा फस्दै गएको प्रतीत भएको छ भनी देशान्तर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राज्य पुनर्संरचना हुँदा राष्ट्र एक हुनुपर्छ र झलनाथले नसकेपछि माधव कसिए शीर्षकका समाचारहरू देशान्तर साप्ताहिकले छापेको छ। राष्ट्रिय सरकार निर्माणमा प्रधानमन्त्री बाधक शीर्षकको समाचारमा फागुन 7 गते आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, शान्ति र संविधान निर्माणका लागि राष्ट्रिय सहमतिको सरकार निर्माण हुनुपर्ने वकालत राजनैतिक दलहरूले गर्दै आएका छन्। यसअघि दलहरूले राष्ट्रिय सरकार निर्माण गर्ने प्रयास गर्दा गर्दै पनि पछिल्लो समयमा आएर माओवादीले कोल्टे फेरेका कारण पछिल्लो पल्ट पनि बहुमतको सरकार निर्माण भएको हो। पछिल्लो पटक पनि बहुमत सरकार निर्माण भएकै कारण निर्धारित समय सीमाभित्र शान्ति र संविधानको प्रक्रिया अगाडि नबढेको हो। शान्ति र संविधान निर्माणको एक मात्रै विकल्प राष्ट्रिय सरकारको निर्माण भएकोले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय सरकार निर्माणका लागि जति सक्दो चाँडो राजीनामा गर्नुहुन्छ त्यति नै मुलुक र जनताको हितमा हुनेछ भनी छलफल साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा परिषद बैठकको तयारी तीव्र, केयु केलमा विकल्पको खोजी, तातोपानी नाकामा पठाउनेको खोजी शीर्षकका समाचारहरू छलफल साप्ताहिकले छापेको छ। लफडा झिकेर शान्ति प्रक्रिया भाँडियो, राष्ट्रपतिले झपार्दा सेनापति लत्रक्क शीर्षकको समाचारमा फागुन 8 गते सोमबार प्रकाशित चर्चा साप्ताहिक लेख्छ, प्रधान सेनापति छत्रमान सिंह गुरुङको पदावधि सकिँदै गर्दा 2 वर्ष थपिन सक्ने लोभ लालचमा परेर एउटा गल्ती गर्दा झण्डै मुलुक ठूलो दुर्घटना हुनबाट टर्यो। राष्ट्रपति डाक्टर रामवरण यादवले सेना प्रमुख छत्रमान सिंह गुरुङलाई शीतल निवासमा डाकेर स्थिति स्पष्ट पार्न भन्दै झपारेपछि घटनाले नयाँ मोड लियो। अस्ति शुक्रबार र शनिबार तातेको राजनीतिक हिजो आइतबार केही सेलाएको देखियो। नेपाली सेनाले राजनीतिक वृत्तमा फैलिएको हल्ला र प्रकाशित समाचारलाई लिएर प्रतिवाद गर्दै खण्डन गर्यो भनी चर्चा साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सुडान काण्डमा भ्रष्टाचारको कालो अनुहार, प्रजातन्त्र बिना राष्ट्रियता जर्जर र ओली चुप बस्दा एमालेमा गर्व शीर्षकका समाचारहरू चर्चा साप्ताहिकले महत्वका साथ छापेको छ। जर्नेलहरूको आकस्मिक विशेष भेला शीर्षकको समाचारमा फागुन 8 गते सोमबार नै प्रकाशित साँघु साप्ताहिक लेख्छ, नेपाली सेनाको परम्परा र पद्धति विपरीत प्रधान सेनापति छत्रमान सिंह गुरुङले अत्यन्त साँघुरो घेरामा बसेर सेना समायोजन सम्बन्धमा नेपाली सेनाको अवधारणा तयार पारेपछि नेपाली सेनाको सकल दर्जामा तीव्र असन्तोष छाएको छ। सकल दर्जामै अन्यल, आशंका र असन्तोष छाएपछि प्रधान सेनापति गुरुङले अचानक फागुन 7 गते सार्वजनिक बिदाकै दिन सेनाको नीति निर्माण गर्ने उच्च निकाय पीएसओज बैठक डाकेका थिए। सो बैठकमा पनि अधिकांश सेनापतिहरू र अन्य जर्नेलहरूले प्रधान सेनापतिको कार्यशैलीको खुलेरै आलोचना गर्नुका साथै सेनाको मात्र होइन देशकै दीर्घकालीन भविष्यलाई असर पार्ने कुरामा फिल्डको राय नलिएकोमा आपत्ति जनाएको स्रोतले जनाएको छ भनी साँघु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा टाँसिन थालेपछि आइजीलाई अप्ठ्यारो, र महिनाको नाममा माताको मस्ती शीर्षकका समाचारहरू साँगो साप्ताहिकले छापेको छ। प्रजातन्त्र विरोधीले प्रजातन्त्र दिवस नमनाउनु के को आश्चर्य, माओवादीलाई प्रजातन्त्रवादी मान्ने मात्र नाङ्गिए शीर्षकको समाचारमा फागुन 9 गते मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, लोकतन्त्रको गर्भबाट तानाशाही जन्मिन्छ भन्ने विश्व अनुभव नेपालमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको माओवादी मधेसी गठबन्धन सरकारले चरितार्थ गरिरहेको छ। प्रधानमन्त्रीको शपथ ग्रहण गरेको दिन नै उनले 2007 सालको क्रान्तिलाई सफल बनाउने शहीदहरूलाई बहिष्कार गरेर कम्युनिस्ट नेता पुष्पलालको शालिगमा माला चढाएर मुठी उठाउन पुगेका 2007 सालको क्रान्ति वा प्रजातन्त्रप्रति यिनी सकारात्मक छैनन् भन्ने सन्देश जनताले पाइसकेका थिए। कम्युनिस्ट नेता पुष्पलाल तिनै नेता हुन् जसले 2007 सालको क्रान्तिलाई राणाको अधिकार खोसेर शाहलाई बलियो बनाउने आन्दोलन भनी निन्दा गरेका थिए। त्यसो भन्ने पुष्पलाललाई मुक्ति सेनाले पर्साको परवानीपुरमा जिउँदै गाड्न खोज्दा कांग्रेसका नेताहरूले उनलाई बचाएका थिए भनी पुनर्जागरण साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रजातन्त्र दिवसमा राजा ज्ञानेन्द्रको प्रजातन्त्रप्रति प्रतिबद्ध रहने कटिबद्धता र हाइपोथेसिस चल्न थालेको युगमा यो अनुमान कसो नचल्ला, संविधान बन्ने कि बिउतने शीर्षकका समाचारहरू साप्ताहिक पुनर्जागरणले छापेको छ। किन झस्किए राष्ट्रपति शीर्षकको समाचारमा फागुन 9 गते मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, मुलुकको पछिल्लो राजनैतिक गतिविधिले राष्ट्रपति डाक्टर रामवरण यादवको मनमा चस्का पस्न थालेको छ। राष्ट्रपति यादवले मुलुकले 3 महिनामा बाटो नलिए ठूलो राजनैतिक दुर्घटना निम्तने चेतावनी दिइरहेका बेला नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने शान्ति र संविधानको कुरा छाडेर आवश्यक परे फेरि बन्दुक बोक्ने र विद्रोह गर्ने धम्की दिएका छन्। माओवादी अध्यक्ष प्रचण्डले सम्मानजनक शान्ति प्रक्रिया र जनताको संविधान बनाउन आफूहरू प्रयत्नरत रहेको र अपमानजनक ढंगले शान्ति प्रक्रिया टुङ्ग्याउने र यथास्थितिवादी संविधान बनाउन खोजिए माओवादीले विद्रोह गर्ने कुरा बारम्बार दोहोर्याइरहेका छन् भनी दृष्टि साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा किन बम्किँदैछन् मन्त्री गुप्ता, ज्वाइँलाई रथी बनाउन लचकता र अख्तियारमा कार्कीको हाउगुजी शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले छापेको छ। मिति 2068 साल फागुन 7 गते आइतबारबाट 9 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.